नमस्कार, नेपाल टाइम्समा स्वागत छ। कोभिड महामारी सुरु भएदेखि चीनका राष्ट्रपति सी जिनपिङले विदेश भ्रमण गरेका छैनन्, तर अर्को साता उनले साउदी अरबको भ्रमण गर्न लागेको खबरले अर्को तरंग निम्ति आएको छ। साउदीहरूले सीलाई गत मार्च महिनामै भ्रमणको निम्तो दिएको बताइएको छ। लामो समयदेखि हुन नसकेको भ्रमण अब हुन लागेको भनी साउदीहरूले कुरा गरे पनि चिनिया अधिकारीहरूले भने यसलाई न त पुष्टि नै गरेका छन् न त इन्कार नै गरेका छन् र त्यही मौनताले नै सीको भ्रमण हुने सम्भावनालाई बल पुगिरहेको छ। एक महिना अघि अमेरिकाका राष्ट्रपति जो बाइडेनले साउदी भ्रमण गर्दा पर्याप्त सम्मान नपाएको सन्दर्भमा सीलाई साउदीका युवराज मोहम्मद बिन सलमानले भव्य स्वागत गर्न खोजेकाले भ्रमण अर्थपूर्ण मानिएको हो। बिन सलमानसँगको असहज मुठी ठोकाइबाट परिचित बाइडेनको सामान्य भ्रमण विपरीत सीलाई भव्य कूटनीतिक समारोहका बीच स्वागत गर्ने सम्भावनाले अमेरिका बेचैन बनेको छ। सीले साउदीमा भव्य सम्मान पाउनेछन् भन्दै गर्दा अमेरिकाको महत्व साउदीमा घटिसकेको निष्कर्ष तत्कालै निकाल्न मिल्दैन। यमनका लागि अमेरिकाका विशेष दूत टिम लेन्डर किङले पश्चिम एसिया मध्यपूर्वबाट अमेरिका कतै नजाने बताएका छन्। उक्त क्षेत्रको भ्रमण गरी बाइडेनले त्यही सन्देश दिएको अनि अमेरिकाले त्यहाँका मुलुकको सुरक्षालाई उच्च प्राथमिकतामा राखेको लिन्डर किङले बताएका छन्। अगस्त महिनाको आरम्भमा साउदी अरब लगायतका 30वटा मुस्लिम बहुल मुलुकका कूटनीतिक कर्मीहरूले सिन्ज्याङ भ्रमण गरेर त्यहाँ पश्चिमाले हल्ला फिजाए जस्तो दमन नभएको बताएका छन्। उल्टो त्यहाँ त सामाजिक स्थिरता, आर्थिक विकास, स्थानीय बासिन्दाको जीवनस्तरमा सुधार, धार्मिक सामञ्जस्य र सांस्कृतिक समृद्धि देखिएको उनीहरूले बताएका छन् भनी सीजीटीएनले लेखेको छ। यसरी पश्चिमाले सिन्ज्याङमा मुसलमानहरूमाथिको दमनको गलत भाष्य खडा गरेकोमा मुस्लिम राष्ट्रहरूले नै त्यसको खण्डन गरेका छन्। यसले अमेरिका लगायतका पश्चिमा राष्ट्रलाई झट्का लागेको छ। मुस्लिमहरूमाझ कायम चीनको यो सकारात्मक छविलाई थप उज्यालो बनाउन सीले साउदीको भ्रमण गर्न लागेको देखिएको छ। ताइवानमा अघेरल्याई गरेकोमा अमेरिकालाई दण्ड दिनुपर्छ भन्ने चिनियाहरूले त्यस सजायको रणनीति बनाउन थालेका छन्। त्यही रणनीतिक चाल भित्रको एक कदम उसकै पोल्टोमा रहने साउदीमा पसेर अमेरिकासँग जुहारी खेल्नु रहेको विश्लेषण गरिएको छ। साउदीको तेल अमेरिकी डलरमा नभई चिनिया युवानमा भुक्तानी गर्ने विषय सीको भ्रमणमा उठ्न सक्ने अनुमान गरिएको छ। अमेरिकी डलरको प्रभुत्वलाई भत्काउनका लागि चीनले लामै समयदेखि योजना बनाइरहेको भए पनि कार्यान्वयनमा जान चाहिँ समय कुरिरहेको थियो। आफूसँग रहेको विशाल डलर सञ्चित तथा अमेरिकाको ठूलो बजारमा आफ्नो पहुँचका कारण चीनलाई त्यस्तो कदम चालिहाल्न गाह्रो परेको थियो। तर अमेरिकाले चीन विरुद्ध नयाँ शीत युद्ध सुरु गरी आर्थिक सम्बन्ध विच्छेदको पहल थालेको अनि ताइवान जस्तो संवेदनशील क्षेत्रमा चलखेल गरी महाशक्ति प्रतिस्पर्धा पनि आरम्भ गरेको सन्दर्भमा चीनले त्यसको जवाफ फर्काउने नीति अख्तियार गरेको छ। साउदीले इरान विरुद्धको मोर्चामा अमेरिकी सुरक्षा छाताको उपयोग गरेको भए पनि बाइडेन प्रशासनले इरान आणविक सम्झौतालाई बिउत्याउन खोजेपछि साउदी झस्किएको अवस्थामा सीको प्रवेशलाई महत्वका साथ हेरिएको छ। ताइवानमा अमेरिकाले उत्तेजनात्मक गतिविधि गरेपछि चीनले गम्भीर परिणाम भोग्नुपर्ने भनी चेतावनी दिएको थियो। त्यही चेतावनीको कार्यान्वयनको प्रयासका रूपमा सीको सम्भावित साउदी भ्रमणमा तेलको कारोबार युवानमा गर्ने सहमति बन्न सक्छ। हुन पनि अमेरिकासँग सिधै भिडन्तको स्थिति नआओस् भनी लामो समयसम्म धैर्य गरेको चीनलाई ताइवानमा आफू विरुद्ध उत्तेजक गतिविधि हुन थालेपछि चुप लागेर बस्न पाउने सुविधा छैन। त्यसैले पनि अमेरिकाको विश्वव्यापी प्रभुत्वको प्रमुख स्रोतका रूपमा रहेको डलरको विकल्पलाई मौद्रिक कारोबारमा प्राथमिकता दिलाउन चीन लागि परेको देखिन्छ। कच्चा तेल डलर मार्फत नै किन्नुपर्ने बाध्यताका पछाडि अमेरिका र तेल उत्पादक राष्ट्रहरू बीचको एक सम्झौता रहेको छ। त्यस सम्झौता अनुसार तेल बेचेर कमाएको डलर ओपेक राष्ट्रहरूले अमेरिकाको वाल स्ट्रिटमा रहेका बैंकहरूमा जम्मा गर्नुपर्ने हुन्छ। त्यसको बदलामा उनीहरूलाई अमेरिकाले सैन्य सुरक्षा उपलब्ध गराउँछ, तर डलर यसरी निरन्तर बलियो हुँदा अन्य मुलुकहरू समस्यामा परेका छन्। बंगलादेश जस्तो आर्थिक प्रगति गरिरहेको मुलुकले पनि डलरमा महँगो ऊर्जा आयात गर्नुपर्दा सञ्चित घटेको कारण अन्तर्राष्ट्रिय मुद्रा कोषसँग ऋण लिनुपर्ने भएको छ। श्रीलंकाको विद्यमान संकट पनि डलरको तुलनामा त्यहाँको मुद्रा निकै कमजोर भएपछि बढी चर्किएको छ। यस्तै अवस्थामा पाकिस्तानको रहेको छ। नेपालले समेत डलरको सञ्चित कम हुँदै गएपछि सटही तथा विलासिताका वस्तु आयातमा कडाई गरेको छ। भारतले समेत वस्तु आयात गर्दा डलरको साठो भारु भुक्तानीको बाटो खोलेको छ।
यता रुसले त युक्रेन युद्ध सुरु भएता रुससँगको कारोबारका लागि रुसी मुद्रा रुबललाई अनिवार्य नै गरेको छ। यी सबैका उद्देश्य भनेको चाहिँ डलरबाट प्राप्त शास्ति कम गर्दै अमेरिकी प्रभुत्व कम गर्नु नै हो। तर चीन र रुस तथा अन्य राष्ट्रले सोचे जस्तो विश्वमा अमेरिकी डलरको प्रभुत्व कम गर्न भने त्यति सजिलो पक्कै देखिँदैन। अमेरिकाको आशावादी अपेक्षाका बावजुद चीन पनि प्रमुख खेलाडीका रूपमा उभिन थालेको संकेत सीको सम्भावित भ्रमणले दिएको छ। यस भ्रमणले सीलाई ऊर्जा आपूर्तिको महत्वपूर्ण स्रोत मुलुकसँग चीनको सम्बन्ध सुमधुर रहेको पुष्टि गर्छ भने सिन्ज्याङमा रहेका विगर मुसलमानहरूको कुरा उठाएर चीनलाई बदनाम गर्ने पश्चिमाको कोसिसलाई नाकाम बनाउँछ। अझ डलरको साटो युआनमा इन्धन कारोबारको समझदारी चीन र साउदी बीचको बन्यो भने यो अमेरिकाका लागि ऐतिहासिक हार हुनेछ। यसले विश्वमा ध्रुवीकरण बढ्दै अर्को संघर्षको बीजारोपण गर्नेछ। सीको सम्भावित साउदी भ्रमणले पार्न सक्ने प्रभाव कस्तो होला? तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला।